बेलामा आउँछ। त्यो आउने भएकोले गर्दाखेरि धर्मता बर्दो अथवा वास्तविक के हो, सत्य तथ्य के हो, त्यो प्रदर्शन गर्ने ठाउँलाई चाहिँ अनि धर्मता बर्दो भनेर भनिन्छ। अब त्यस पछाडि गइसकेपछि फेरि अर्को बर्दोलाई चाहिँ के भन्छ, अङ्ग्रेजीमा चाहिँ बिकमिङ इन्टरमिडिएट स्टेट भनेर भनिन्छ। मतलब फेरि फर्केर आउने ठाउँ शिव लेखी बर्दो भनेर भनिन्छ। त्यहाँ चाहिँ कर्मको खेल हुन्छ, त्यहाँ चाहिँ तपाईँ हाम्रो कसैको केही लाग्दैन। त्यहाँ पुगिसकेपछि केही न केही माध्यमबाट हामी संसारमा फेरि जन्मिनै पर्ने अवस्था आउँछ। त्यसलाई चाहिँ कर्मको बर्दो भनेर भनिन्छ, लेखी बर्दो, शिव लेखी बर्दो। त्यति भएपछि अब हामीले अहिले यहाँ गन्दै गरेको चाहिँ चारवटा बर्दो भयो। अब पहिलो केनेको बर्दोभित्रमा पनि अनि एउटा ध्यानको बर्दो र एउटा सपनाको बर्दो भनेर दुईवटा थपिन्छ। त्यही गर्दाखेरि टोटल चाहिँ छवटा बर्दो भनेर गनिन्छ। हामी यो संसारमा है, यो संसारै टोटल छवटा अथवा चारवटा बर्दोमा हामीले गन्न सकिन्छ। पहिलो बर्दो रह्यो केनेकी बर्दो, जन्म र जन्मिसकेपछि जबसम्म हामी बिमार भएर हामी मृत्युको बखत पुग्दैन त्यो समयलाई केनेकी बर्दो, योनि बर्दो भनेर भनिन्छ नेपालीमा चाहिँ योनि बर्दो होइन। त्यहाँदेखि मृत्यु हुने बखतलाई अनि छिखाकी बर्दो। मृत्यु भइसकेपछि जुन त्यो धर्म शान्ति र क्रोध देवताहरू प्रदर्शन हुन्छ, पञ्चबुद्धहरू प्रदर्शन हुन्छ, त्यसलाई चाहिँ धर्मता बर्दो। अनि त्यस पछाडि आफ्नो कर्मको खेलमाथि निर्भर भएर जानुपर्ने, कर्ममाथि निर्भर भएर अर्को जन्म लिनेको बाटोमा लाग्नेलाई चाहिँ अनि अर्को जन्म लिने निश्चित नभएसम्म त्यो क्षणलाई चाहिँ अनि कर्मको बर्दो अथवा शिव लेखी बर्दो भनेर त्यसरी गनिन्छ। अब त्यसमध्ये आज हामी चाहिँ केनेकी बर्दो अथवा योनि बर्दोमा छ भने हामीले आज पूजा गर्दै गरेको मृतक आमा फोटोमा होइन, फोटोमा तामाङज्यू चाहिँ अनि अहिले धर्मता बर्दोको लेभलमा पुगिरहेको अवस्था हो। धर्मता बर्दो भनेको यो जति पनि मृत्यु भइसकेपछि पहिलो क्षण पुग्ने क्षणलाई चाहिँ अनि धर्मता बर्दो भनेर भनिन्छ। त्यो क्षणमा पुगेको बेलामा हामीले पाठ पूजा गरेर कसरी फाइदा हुन्छ त भनेर मैले अहिले त्यही कुरा भनेको थिएँ होइन। पाठ पूजा गर्दाखेरि कसरी फाइदा हुन्छ त भनेर भन्ने कुरामा पुगिन्छ। अब त्यो बुझ्नुभन्दा पहिला हामी यसरी बुझौँ, बर्दो भनिसकेपछि अब मृत्यु, शरीर र आत्मा दुइटा अलग भएर गइसकेपछि अनि त्यसको क्षणमै पछिल्लो क्षणमा चाहिँ के हुन्छ, धर्मता भन्ने पुग्छ। तर त्यो क्षण आत्मा र शरीर कहिले अलग हुन्छ त भन्ने कुरा पनि एउटा फेरि हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। अहिले जुन वैज्ञानिकले भन्ने कुरा त साइन्टिस्टले भन्ने, डक्टरहरूले भन्ने हिसाबमा चाहिँ यो जुन पञ्चतत्व छ हाम्रो, यो मासु भयो, त्यसपछि यो रगत भयो, त्यसपछि यो सास भयो, त्यसपछि यो विज्ञान छ, यो पाँचवटा तत्त्वलाई अनि भित्रको यो के भन्छ हिट, तातो हुन्छ नि, ताप पनि छ नि, त्यसलाई यो पाँचवटालाई पञ्चतत्व भनेर भनिन्छ। डाक्टरहरूले भन्ने अनुसार चाहिँ के भन्छ भने यो जब पाँचवटा तापको पाँचवटा यो त्यो शक्ति हुन्छ, पञ्चतत्वको जब शक्ति खतम हुन्छ र मान्छे मृत्यु भएको घोषणा गर्छ उहाँहरूले। त्यो कसरी गर्छ त भनेर भन्दाखेरि यहाँ दिमागमा र नसामा उहाँले यो इन्डिकेटर लगाउँछ। इन्डिकेटर लगाइसकेपछि जब हाम्रो शरीरको मासुहरू त्यो नसाहरू चल्नु छोडिसकेपछि अनि उनीहरूले चाहिँ नि डिक्लेयर गरिदिन्छ कि यो पर्सन चाहिँ अब नो मोर भनेर, मतलब त्यो पर्सन चाहिँ यो व्यक्ति अब रहेन भनेर डिक्लेयर गरिदिन्छ। तर बौद्ध ग्रन्थ अनुसार अथवा विधि अनुसार चाहिँ के भनिन्छ त भनेर भन्दाखेरि होइन, यो मान्छे मरिसकेको छैन, किनभने बाहिरी रूप पो मरेको त, भित्री आत्मा त अझै पनि छ। भित्र आत्मा कसरी छ भनेर भन्दाखेरि जब हाम्रो यो शरीर बन्छ, शरीर भन्दाखेरि दुईटा कुराले शरीर बनेको हुन्छ। सर्वप्रथम बाउपट्टिको सेतो रगत र आमाको रातो रगत, त्यो दुईटा मिसेर हाम्रो शरीर बनेको हुन्छ। भने यो दुईटा रगत बसिरहेको हुन्छ। बाउपट्टिको सेतो रगत हाम्रो यहाँ गिदीमा बसिरहेको हुन्छ भने आमाको रगत रातो रगत यहाँ नैटोमा बसिरहेको हुन्छ। जबसम्म यो दुईटाको ताकत खतम हुँदैन तबसम्म हाम्रो चित्त यो भित्रबाट आत्मा बाहिर निक्लिँदैन, प्राण निक्लिसकेको हुँदैन। त त्यो कहिले निक्लिन्छ त भनेर भन्दाखेरि टोटल्ली हाम्रो शरीर काम गर्न छोडिसकेर पनि केही समय यो जुन दुईटा रगतको ताकत छ त्यो ताकत रहिरहन्जेलसम्म त्यो चाहिँ भित्र रहिरहन्छ। त्यो चाहिँ कति समय रहन्छ भन्ने चाहिँ अब त्यो व्यक्तिले कतिको ज्ञान गरेको छ, ध्यान गरेको छ, व्यक्तिमाथि कतिको अभ्यास गरेको छ, व्यक्तिले क्षमता अभ्यास गरेको, ध्यान अभ्यास गरेको, पुण्य सञ्चय गरेको, त्योमाथि भर पर्ने कुरा रहेछ। त्यो चाहिँ फेरि अलिक ताकत हुनु नहुनुमा चाहिँ त्यो भइसकेपछि त्यो चाहिँ एक दिन पनि हुनसक्छ, दुई दिन पनि हुनसक्छ, अथवा एक घन्टा पनि हुनसक्छ त्यो क्षण चाहिँ।
त्यही भएकोले बौद्ध धर्ममा के भन्छ भने सकेसम्म मान्छे मृत्यु भइसकेपछि पनि 3 दिनसम्म चाहिँ घरबाट ननिकाल्नु अथवा नजलाउनु भन्नुको कारण चाहिँ ऊ त्यो 3 दिनको बखतभित्रमा उहाँ ध्यानमा बसेको हुनसक्छ, उहाँ चाहिँ मरेकै नहुने पनि हुनसक्छ, उसको आत्माभित्र रहिरहने भएकोले गर्दा नजलाउनु भन्नुको कारण चाहिँ त्यो हो। तर डक्टरहरूले चाहिँ के भन्छ भने त्यो इन्डिकेटरमा हेरेर मान्छे मृत्यु भएको घोषणा गरिदिन्छ। अनि त्यसले गर्दाखेरि अब त्यो कुरा पनि एउटा रह्यो हामीले बुझ्नुपर्ने। यसलाई अब धेरै विस्तारमा बुझ्नुपर्छ, हामीसँग समय छैन, अब आधा घन्टाको समय भन्नुभएको छ होइन। त्यही भएकोले त्यो सबै समय नपुग्ने भएकोले अब त्यतापट्टि हामी नजाउँ। अब आत्मा र शरीर दुईटा अलग भइसकेपछिको क्षण, आत्मा र शरीर अलग भइसकेपछि के हुन्छ भने केही क्षणसम्म हाम्रो के भन्छ भित्रको ताकत मनहरू चाहिँ एक्ज्याक्टली बेहोस भएको जस्तो हुने रहेछ। जब बेहोस हुन्छ, बेहोस भएर फेरि बिम्जिँदाखेरि ऊ शरीरदेखि अलग भइसक्यो, तर मर्ने व्यक्ति खुदलाई थाहा हुँदैन कि ऊ अलग भइसक्यो। उसले पहिलाको जस्तै घरमा आउने, समयमा खाना खाने, समयमा खाना लिने, हामी टेबलमा बस्दै उहाँहरू ऊ पनि आएर टेबलमा बसिदिने, त्यो प्रकार सबै कुराहरू चाहिँ उहाँले अनुभव गर्छ। मतलब त्यो दैनिक जीवनमा उहाँ कसरी हिँड्नुहुन्छ त्यसरी नै त्यही समयमा खाना खाने, त्यही समयमा चिया पिउने, त्यही समयमा आएर चाहिँ हामीसँग कुरा गर्ने, जसरी उहाँले पहिला हाम्रो लागि चिन्ता लिनुहुन्थ्यो त्यसरी नै चिन्ता लिने, त्यो चाहिँ रेगुलर 2-3 दिन 4 दिन 5 दिनसम्म गर्ने रहेछ। भनौँ लम्किँदै लम्किँदै जाँदाखेरि 21 दिनसम्म त्यस्तो प्रकारको सिलसिला चाहिँ रहिरहने रहेछ। त्यो भइसकेपछि त्यो बिचमा हामीले अब खाना नदिँदा, उहाँसँग कुरा नगर्दाखेरि, उहाँले सोधेको कुराहरूलाई हामीले जवाब नदिँदाखेरि अनि उहाँलाई चाहिँ एकदमै भनौँ न तनाव बढ्ने रहेछ। मलाई चाहिँ किन बोल्दैन तिमीहरू, मसँग किन कुरा गर्दैनौ, किन रिसाएको, मैले यस्तो के गरिदिएँ तिमीहरूलाई जो तिमीहरू मसँग बोल्दैन, किन मलाई खाना नदिएको, किन मलाई चाहिँ पिउन नदिएको, किन तिमीहरू मात्रै खाएको, यो प्रकारको एउटा त्यो मृतक भएको व्यक्तिले चाहिँ हामीले सोध्ने रहेछ। त्यो समयमा अनि अब हामीले चाहिँ बौद्ध धर्म ग्रन्थ अनुसार हामीले चाहिँ सुर चढाउने, त्यसै गरेर हामीले चाहिँ अब पिउने पदार्थहरू जे जे छ त्यो चढाउने, र त्यही समयमा हामीले एकजना लामा, विशेष गरेर एकजना लामा, अब सक्यो भने तपाईँहरू स्वयंले गर्दाखेरि राम्रो, यदि तपाईँहरूले गर्नु नसकेको खण्डमा पनि एकजना लामा विधि पढ्नु सक्ने लामा ल्याएर अनि त्यो ग्रन्थमा बर्दो थोटोल भन्ने जस्तो लेखेर भक्ष्य रङदोल भन्ने जस्तो, अहिले हामीले पूजा गरिरहेको सिठोको पूजाहरू जस्तो त्यस्तो ल्याएर पढ्नु सक्यो भने त्यो मृतकलाई चाहिँ धेरै फाइदा हुन्छ। कसरी फाइदा हुन्छ त भनेर भन्दाखेरि ऊ मृत्यु भएको त उसलाई थाहा छैन नि त, ऊ त मरिसकेको भनेर। तर ग्रन्थमा के भनेको हुन्छ त भनेर भन्दाखेरि, हे बालक जो तिमी अहिले यहाँ भट्किरहेको छौ, तिमी आओ यहाँ सुन, म सुनाउँदैछु तिमीलाई, तिमी यो संसार छोडेर गइसक्यौ, तिमीले अब जुन अहिले तिमीले खाना मागिरहेको छौ, जुन कुरा गर्ने प्रयास गरिरहेको छौ, यो सबै तिम्रो भ्रम हो, तिमी मृत्यु भएर गइसक्यौ, तिम्रो कुरा कसैले सुन्नेवाला छैन, तिमीले यो संसारमा जे जति कमायो यो सबै तिमीले छोडेर गइसक्यौ, यो सबै तिम्रो रहेन, अब यो सबै तिमीलाई काम लाग्दैन, तिमी अब आउने क्षणहरू के के हुन्छ त्यो कुरो म बताउँदैछु, तिमी सुन भनेर त्यो आउने क्षणहरूको बारेमा चाहिँ इन्ट्रोडक्सन दिन्छ क्या, जानकारी दिन्छ। यो बर्दो थोटोलहरूमा, यो ग्रन्थहरूमा सबै कुरा त्यो जानकारी दिन्छ। अब जानकारी के के हुन्छ त भनेर भन्दाखेरि मृत्यु भएर जुन धर्मताको बर्दोमा हुन्छ त्यहाँ चाहिँ पञ्च बुद्धहरू प्रदर्शन हुन्छ एउटा एउटा गर्दै। अब त्यो पञ्चबुद्धमा हामीले जीवित हुने समयमा जस्तै अहिले यहाँ जति पनि थङ्काहरू देखेको छ नि हामीले, यो सबै थङ्काहरू किन देखाएको त भनेर भन्दा यो थङ्काहरू चाहिँ तपाईँहरूले हेरोस्, हेरेर एउटा अहिले जीवित हुने समय पनि एउटा श्रद्धा जगाओस् र भोलि मृत्युबाट गइसकेपछि यी सबै कुरा तपाईँहरूको सामु फेरि एकचोटि प्रदर्शन हुन्छ। त्यो समयमा तपाईँहरूले फेरि पनि श्रद्धा जगाउन सकोस्, उहाँहरूको सहयोग माग्न सकोस्। आज तपाईँले यो चाहिँ पिक्चर देखिरहेको छ भने भोलिको दिनमा तपाईँले रुबरु फेस टु फेस नै तपाईँले हकिकतमा नै तपाईँले देख्न सक्नुहुन्छ। त्यो क्षणमा तपाईँले अनि उहाँलाई चिन्नु सक्नु भएन, श्रद्धा जगाउन सक्नु भएन, उहाँको शरणमा जान सक्नु भएन भने अनि तपाईँले त्यो मौका गुमायो। त्यो भएको हुनाले गर्दाखेरि त्यो छाप, त्यो हाम्रो दिमागमा हाम्रो मनमा त्यो छाप बसोस् भनेर अनि यो विभिन्न थङ्काहरू लेखेर अनि त हामीले यहाँ चाहिँ राख्नेको एउटा मूल कारण त्यो पनि हो। अब अर्को चाहिँ अब यो देखिसकेपछि यसको मन्त्र जाप गर्ने, जब साधना गर्ने, त्यसको विधि अर्को हिसाबले पनि बुझ्न सकिन्छ, तर मूल चाहिँ त्यो भयो। त्यो समयमा पनि पञ्चबुद्धहरूदेखि लिएर अनि 42वटा 42 अनि शान्तिको देवताहरू र 58 58 अनि क्रोधिलो देवताहरू पनि त्यहाँ प्रदर्शन हुन्छ हाम्रो अगाडि। र त्यो समयमा हामीले चाहिँ अब त्यो भगवान्लाई देख्नु र देख्नु साथ हामीले चिन्नु, श्रद्धा गर्न सक्यो भने अनि हामीले त्यही क्षणदेखि हामी बुद्धत्व प्राप्त हुन्छ अथवा बर्दोको अर्को दुःखहरू हामीले भोग्नु पर्दैन। अब हामीले त्यो चिन्नु नसकेको खण्डमा चाहिँ अनि एउटा सकेपछि अर्को आउँछ, फेरि अर्कोको बारेमा बताउँछ। हामीले ग्रन्थमा चाहिँ त्यही भनिन्छ है बर्दोमा चाहिँ। अब पहिला जस्तै अब आज भन्यो भने सोनाम ल भयो, यहाँ गइसकेपछि यहाँ चोकमा चाहिँ सोनाम भेट्छ है, सोनाम घिसिङ भेट्छ भनिसकेपछि सोनाम घिसिङ कस्तो छ त? अब कहिले नदेखेको मान्छे थाहा हुँदैन। ओ सोनाम घिसिङ चाहिँ कालो वर्णको छ, रातो के भन्छ लामा भेष लगाएको छ, उहाँको चाहिँ हातमा ठेङ्गा छ, उहाँले चाहिँ मास्क लगाएको छ, उहाँको चाहिँ कपाल काटेको छ। अब हरेक किसिमको त्यो डिटेल भनिसकेपछि भोलि कोही न उहाँलाई कहिले नदेखेको मान्छे गए तापनि ठ्याक्कै देख्नु साथै अनि उहाँलाई चाहिँ एउटा भनौँ न ऊ पो हो कि भन्ने खालको एउटा चाहिँ हुन्छ नि जो कोहीलाई पनि, हामीलाई पनि त्यो अनुभव भएको कुरा। त्यही प्रकारले हाम्रो ग्रन्थमा चाहिँ त्यसरी भनिन्छ। ल पहिलोमा पञ्चबुद्धमा चाहिँ पहिला एउटा ल भनौँ बुद्ध रत्नसम्भव, बुद्ध नवथाय होइन, बुद्ध नवथाय अथवा बुद्ध रत्नसम्भव भनेर बुद्ध रत्नसम्भव चाहिँ फल्न दर्शन हुन्छ है भनिसकेपछि अब थाहा नहुने मान्छेलाई बुद्ध रत्नसम्भव भनेको कस्तो हुन्छ त भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ अब बुद्ध रत्नसम्भव भनेको चाहिँ हो कालो के भन्छ रातो वर्णको, उहाँको चाहिँ टाउकोमा यस्तो रिङ्गा लगाएको, उहाँको हातमा चाहिँ यस्तो यस्तो प्रकारको औजारहरू धारणा गरेको, अनि उहाँ चाहिँ यस्तो प्रकारले तपाईँको अगाडि दर्शन हुन्छ है। त्यो बेलामा चाहिँ तपाईँले उहाँबाट नभाग्नु, त्यो समयमा चाहिँ तपाईँले उहाँबाट आशीर्वाद दिनु, उहाँको शरणमा जानु, उहाँ चाहिँ तपाईँको सहयोगको लागि आउनुभएको भनेर हामीले चाहिँ ग्रन्थमा त्यो भनेको हुन्छ। मृत्यु भएको व्यक्तिले ती सबै कुराहरू चाहिँ सुन्नु सकिन्छ। फेरि जसरी अहिले मैले यहाँबाट टिबेटन भाषा बोल्यो अथवा मैले चाहिँ यहाँ चाहिँ शेर्पा भाषा बोल्यो अथवा गुरुङ भाषा बोल्यो भने तपाईँहरूले त्यो नबुझ्न सक्छ। तपाईँहरूले कतिले टिबेटन त बुझ्नु सक्नुहुन्न नि, होइन, बुझ्दैन नि त। तर मृत्यु भइसकेको व्यक्तिले त्यो सबै कुरा चाहिँ बुझ्ने रहेछ। फेरि त्यो सबै कुरा बुझ्ने भएको कारणले गर्दाखेरि हामीले ग्रन्थ पढ्दाखेरि उहाँले स्पष्ट रूपमा बुझिन्छ। मृत्यु भएर अहिले हाम्रो दिमाग चाहिँ एकदम लाटो छ भने मृत्यु भएर गइसकेपछि 9 गुणाको गुगुर्की च्याङ्बो भनेर भनिन्छ, मतलब 9 गुणाले चलाक हुनेछ कि त्यो मान्छे चाहिँ दिमाग एकदम तेजिलो हुने मृत्यु भएर गइसकेको मान्छेले। त्यो भएको कारणले पनि हामीले जे पढे पनि, जे चढाए पनि, जे सोचे पनि, जे गरे पनि मृतकको लागि गरिसकेपछि मृतकले त्यो लिनु सक्छ, ग्रहण गर्नु सक्छ। त्यो नम्बर एउटा चाहिँ कारण चाहिँ त्यो है। नम्बर 2 चाहिँ मृत्यु भएर गइसकेको व्यक्तिमा अनि अपार ज्ञान प्राप्त गर्ने रहेछ। अपार ज्ञान मतलब कस्तो भनेदेखि अरूको मन पनि पढ्नु सक्ने खालको ज्ञान। अहिले त मलाई थाहा छैन सोनाम मेमेले के सोचिरहेछ, हाम्रो छवि गुरुले के सोचिरहेछ, अथवा हाम्रो वंश गुरुले के सोचिरहेछ, र अथवा यहाँ कतिले के सोचिरहेछ, हाम्रो भीम सरले के सोचिरहेछ, मलाई थाहा छैन। किन भन्दाखेरि म त्यो शक्ति मसँग त्यो पढ्नु सक्ने, उहाँको मन हेर्नु सक्ने शक्ति छैन नि त मसँग। तर मृत्यु भएर गइसकेको व्यक्तिले त्यो शक्ति प्राप्त हुने रहेछ। मुइसे भन्छ, मुइसे त्यो शक्ति प्राप्त हुने रहेछ। त्यो भएकोले गर्दाखेरि हामीले मृतकको लागि के सोचिरहेको छ, मृतकको लागि के के गरिरहेको छ, के भन्नु खोजिरहेको छ, हामीले सोच्नु साथ उहाँले ठ्याक्कै थाहा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँले हामीले जे जे पाठ पूजाहरू, जे जे ग्रन्थहरू हामीले पढ्छ, उहाँले स्पष्ट रूपमा बुझ्न सकिन्छ। त्यो भएको हुनाले गर्दाखेरि अब ती सबै शक्तिहरू उहाँले प्राप्त गरिसकेपछि हामीले यहाँ ग्रन्थ पढ्दाखेरि अनि उहाँलाई चाहिँ त्यो प्रकारले चाहिँ उहाँलाई फाइदा हुन्छ। उहाँले हामीले भनेको कुराहरू एकदमै स्पष्ट रूपमा सुन्छ, स्पष्ट रूपमा बुझ्छ र उहाँमा त्यो यदि पहिलो जन्मको कुनै कर्म राम्रो छ, अलिकता पनि जीवित हुने समयमा ध्यान तपस्या गरेको छ भने अनि त्यो व्यक्तिले चाहिँ त्यो कुरा सुन्न साथ अनि उहाँले चाहिँ हामीले श्रद्धा भक्ति जगाएर अनि त्यो जो दर्शन मतलब प्रदर्शन हुन्छ जुन भगवान् बुद्धहरू अथवा बोधिसत्वहरू, अनि त्यो बेलामा चाहिँ अनि चिनेर श्रद्धा जगाएर अनि आफैले भनौँ न आफै त्यो बर्दोबाट मुक्त हुन सक्दो रहेछ, छुटकारा पाउन सक्दो रहेछ भनौँ न। अब हामीले यहाँ पाठ पूजा गर्दै गर्दै के गर्छ भने आजको यो पूजा पर्यो, यो हप्तामा पाठ पर्यो, यो हप्तामा यदि ऊ मुक्त भइसकेको छैन, अझ पनि भड्किरहेको छ भने अनि अर्को दोस्रो हप्तामा फेरि पाठ पूजा पर्ने हो। दोस्रो हप्तामा पाठ पूजा पढेर उहाँलाई सम्झाए बुझाए गरे, फेरि पनि उहाँलाई दुःख यो मुक्त हुन सकेन, उहाँ फेरि पनि भड्किरहेछ भने अनि तेस्रो हप्तामा फेरि पनि हामीले त्यो पाठ पूजा गरेर उहाँलाई सम्झाउने बुझाउने, उहाँको त्यो जुन भर्दोको बारेमा सम्पूर्ण जे जे पनि छ हामीले उसलाई सम्झाउने हो। त्यसो गर्दा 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 31 दिन, 21 दिनसम्म चाहिँ उहाँको आत्मा यता यो जीवनपट्टि नै पहिलाको उहाँसँग कोसँग सम्बन्ध, त्यो सम्बन्ध सरोकार भएको मान्छेसँग नै मन लागिरहने, मन यता नै फर्किरहने भएकोले गर्दाखेरि अनि 21 दिनसम्म चाहिँ हामीले 21 दिनभित्र हामीले चाहिँ जति पनि पाठ पूजा गर्नु सक्यो उहाँको नाममा, दान दक्षिणा दिनु सक्यो उहाँको नाममा, ग्रन्थ पढाउन सक्यो उहाँको नाममा, पुण्य जति पनि गर्नु सक्छ त्यो चाहिँ उहाँ खुदले गरेको जस्तो हुने र उहाँले त्यो सबै ग्रन्थ त्यो भनौँ पुण्यहरू चाहिँ लिनु सक्ने र त्यहाँबाट चाहिँ फेरि उहाँले 21 दिनको समयमा चाहिँ उहाँले यो संसार भनौँ न यो बर्दोलाई पनि छोडेर अनि एउटा राम्रो बाटो अप्नाउन सक्ने एउटा सम्भावना अपर्च्युनिटी भएकोले गर्दाखेरि के गर्छ भने 21 दिनसम्म चाहिँ जति सक्दो गेचा डुब भन्छ। गेचा डुब भनेको धर्म गर्नु, पुण्य गर्नु, मृतकको नाममा दान दक्षिणा दिने छ कि पाठ पूजा गराउने छ कि जे जति गर्नु छ यो 21 दिनभित्रमा गर्नु भनेर भनिन्छ। अनि हामीले यो अहिले जुन काम सघाउने के भन्छ फुकाउने के भन्छ नि त्यो पनि 21 दिनभित्रमा चाहिँ अब गर्नु सके राम्रो भनेर भनिन्छ। अब 21 दिन पछाडि भइसकेपछि उहाँ बर्दोबाट निक्लिसकेको हो त भनेर भन्दाखेरि निक्लिसकेको चाहिँ हुँदैन है। तर उसको आफ्नो कर्म अनुसारको त्यहाँ 21 दिन पछाडि चाहिँ अनि उसले अब अर्को जन्म कहाँ लिने हो त्योपट्टि उहाँ चाहिँ बाटो लाग्दै जान्छ। त्यो बाटो लाग्दै जाँदाखेरि पनि अनि हामीले अझै पनि धर्म के भन्छ ग्रन्थहरू पढाएर यस्तो पाठ पूजा गरेर उहाँले एउटा राम्रो बाटो देखाउने प्रयास गरे भने सम्भावना अझै पनि हुने रहेछ। 21 दिन पछाडि पनि दुईवटा बाटो हुँदो रहेछ। एउटा चाहिँ ङालको धम्बा, एउटा चाहिँ ङालको काक्पा भनेर, एउटा ङालको काक्पा र ङालको धम्बा भनेर दुईवटा हुन्छ। ङालको काक्पा भनेको ङाल भनेको चाहिँ कोख, संसारमा जन्मिने कोख हुन्छ नि। हामी संसारमा त कुनै न कुनै कोखबाट नै जन्मिनु पऱ्यो नि त, त्यसो त आकाशबाट त खस्दैन। र त्यो हुँदाखेरि कोखमा पस्ने जुन मार्ग छ, बाटो छ, त्यो बाटो बन्द गर्ने काक्पा भनेको चाहिँ बन्द गर्ने हो, एउटा विधि हुन्छ। अब त्यो बन्द गरेर के गर्ने त भनेर भन्दाखेरि बन्द गर्नु अथवा त्यहाँलाई ढोका बन्द गरेर उहाँले चेरेसिक भन्छ अवलोकितेश्वर, उहाँ छ नि हाम्रो चारवटा हात भएको, उहाँको शरणमा गएर बर्दोमा उहाँको शरणमा गएर अनि जप साधना गरेर उहाँलाई चिनेर उहाँलाई श्रद्धा गरेर उहाँको शरणमा गएर अनि त्यहाँदेखि फेरि एउटा मुक्त प्राप्त हुने एउटा अपर्च्युनिटी 21 दिन पछाडि पनि त्यो पनि हुने रहेछ। त्यही कारणले 21 दिन पछाडि हामीले पाठ पूजा गर्दाखेरि पनि हुन्छ, तर 21 दिनसम्ममा हामीले जति गऱ्यो त्यो चाहिँ उहाँले डाइरेक्ट लिनु सक्ने, डाइरेक्ट सुन्नु सक्ने, डाइरेक्ट बुझ्नु सक्ने र त्यो भएकोले अझै अपर्च्युनिटी उहाँ मुक्त हुने सम्भावना चाहिँ अलिक ज्यादा हुन्छ भनेर भनेको छ। त्यही भयो। अब त्यो उनीहरूको धम कप्पा भयो, त्यो चाहिँ रोक्ने, अब कुनै पनि अब आमाको कोखमा प्रवेश हुने बाटो बन्द गर्ने भयो। अब त्यहाँ पनि हामीले बन्द गर्नु सकेन, उसको आफ्नो कर्म चाहिँ एकदम स्ट्रङ भएको कारणले, एकदम भनौँ न दह्रो भएको कारणले त्यहाँदेखि नै पार भएर गयो भने अब अन्तिम क्षणमा के हुन्छ त भन्दाखेरि उनीहरूको दम्बा भनेको छ। दम्बा भनेको चाहिँ चुज गर्नु। अब ऊ त फुस्केर त गइसक्यो, अब ऊ त जन्म त लिनै गयो कुनै न कुनै जन्म ठाउँमा। त जन्म लिँदाखेरि संसारमा 6वटा जन्म लिने ठाउँ हुन्छ नि, पशुमा जन्म लिने, प्रेतमा जन्म लिने, नर्कमा जन्म लिने, मनुष्यमा जन्म लिने, देवीमा जन्म लिने, देवतामा जन्म लिने, यो 6वटा बाटो हुन्छ, 6वटा स्थान हुन्छ जन्म लिने ठाउँ। यो 6वटा स्थानबाट बाटो अब चुज गर्नु पऱ्यो, कुन चाहिँ बाटोमा जाने त भनेर भन्दाखेरि अनि उहाँले चाहिँ आफ्नो कर्म अनुसारको बाटो पोसिरहेको हुन्छ, यता पनि राम्रो देख्ने, यता पनि राम्रो देख्ने, यता पनि राम्रो देख्ने, ऊ अल्मलिरहेको समयमा अनि यतिकै छोडिदियो भने चाहिँ उसको आफ्नो कर्म अनुसारको ऊ जाने भयो। तर त्यसमा नछोडेर हामीले ग्रन्थ विधि अनुसार उहाँलाई चाहिँ फेरि पनि बोलाएर राम्रोसँग सम्झाएर बुझाएर यो बाटो नजाऊ है, यो बाटो गयो भने चाहिँ तिमी नर्क जाने बाटो हो नि, फेरि यसमा गयो भने तिमी यस्तो यस्तो दुःख पाउँछ, पशु यो बाटो नजाऊ है, यो बाटो गयो भने पशुमा जन्म लिने बाटो हो, यो तिमी यो प्रकारको दुःख पाउँछ, यो बाटो नजाऊ है, यो बाटो गयो भने चाहिँ नि तिमी चाहिँ प्रेतमा जन्म लिने ठाउँ हो, प्रेतमा जन्म लियो भने यो दुःख हुन्छ है, ल यो बाटो गयो भने चाहिँ देवी लोकमा जन्म लिन्छ है, देवी लोकमा जन्म लियो भने यो प्रकारको दुःख छ है, यो बाटो गयो भने चाहिँ तिमी अनि फेरि देवालोकमा जन्म लिने हो, देवालोकमा जन्म लियो भने देवालोकमा केही क्षणको लागि सुख भए तापनि यो प्रकारको दुःख चाहिँ आउँछ है तिमीलाई। भइसकेपछि अब कुन जन्म लिने त भनेर भन्दाखेरि ल यो बाटो चाहिँ जन्म लिनुपर्छ है, यो बाटो चाहिँ तिमीले जानुपर्छ है, यो चाहिँ मनुष्य लोकको जन्म लिने ठाउँ हो। अब मनुष्य लोकमा जन्म लिने ठाउँ चाहिँ किन राम्रो भयो, किन उत्तम भयो त भनेर भन्दाखेरि अरू अन्य ठाउँमा जन्म गर्ने अवसर छैन। मनुष्यमै जन्म लिएर आयो भने फेरि पनि हामीले जुन आज पढेको कुराहरू भोलि फेरि त्यसलाई निरन्तर गर्नु जान सक्नु पर्यो, निरन्तर गर्नु पाउने भयो। भोलिको दिनमा फेरि पनि वाङ अभिषेक लिनु पाउने भयो, भोलिको दिनमा फेरि पनि यो राम्रो सत्कर्महरू गर्ने अवसर पाउने भयो। हामी मनुष्यमा जन्मिसकेपछि हामीसँग एउटा चेतना हुन्छ क्या, विज्ञान दिमाग भन्छ नि हामीले, इन्टेलिजेन्ट हो। यो इन्टेलिजेन्टलाई प्रयोग गरेर फेरि पनि हामीले बुद्धत्व प्राप्त गर्ने एउटा ठुलो अवसर चाहिँ हामीले लिनु सक्ने भएकोले गर्दा अनि मनुष्यमा लिनुपर्छ है भनेर चाहिँ त्यो ठाउँमा चाहिँ त्यो ग्रन्थमा चाहिँ त्यो कुराहरू सिकाइन्छ।
अब यो भर्दोमा पुगिसकेपछि हामीले पाठ पूजा पढ्दाखेरि सबै कुराहरू हामीले सिकाउने चाहिँ पढ्ने चाहिँ त्यही हो। अहिले यहाँ पढेको चाहिँ फेरि नभए चाहिँ फेरि 10-12 जना लामा आएको छ, ढन्डा र ढुन्डु गरेको छ होइन, के गर्यो यिनीहरूले भनेर पनि सोच्नु होला। त्यसमा चाहिँ त्यो सबै कुरा चाहिँ वास्तवमै भन्ने हो भने चाहिँ उहाँलाई त्यो ग्रन्थ अनुसारको उहाँलाई बुझाएको, ग्रन्थ अनुसारको उहाँलाई सम्झाएको कि तिमी यो संसार छोडेर गइसक्यौ, तिमी संसारबाट पार भइसक्यौ, अब तिमीले संसारमा जति पनि मन लगाए पनि, तिमीले जे जति मागे पनि, तिम्रो धन सम्पत्ति जति भए पनि अब तिमीले छोडेर गइसक्यौ, तिमी एक्लै भइसक्यौ। अब हाम्रो बाबा आमाले, दाजुभाइ, दिदी बहिनी, साथी शाखा सन्तान कसैले पनि तिमीलाई सहयोग गर्न सक्दैन। तिमीलाई सहयोग गर्न सक्ने भनेको त्रिरत्न अथवा बुद्धहरू जो तिम्रो अगाडि अहिले प्रदर्शन भइरहेको छ, त्यो जो तिम्रो अगाडि प्रदर्शन भइरहेको छ, अनि त्यसलाई चाहिँ तिमीले अब बुद्धलाई बुद्ध जस्तो गरेर चिन्नु। अब जुन तिमी अन्तर्भावमा छौ, पहिला सबभन्दा अगाडि तिमी अन्तर्भावमा भर्दोला भर्दै मोसेपर घिसी भनेर भनिन्छ। भनेको तिमी अन्तर्भावमा छौ, अन्तर्भावमा भएको समयमा पहिला तिमी अन्तर्भावमा रहेछ भन्ने कुरा नै स्पष्ट हुनुहोस् भनेर भनेको छ कि। अन्तर्भावमा भएको कुरा स्पष्ट भइसकेपछि अनि त्यहाँदेखि कसरी पार हुने, त्यहाँदेखि कसलाई सहयोग माग्ने भन्ने कुरा, अनि त्यहाँबाट बल्ल चाहिँ त्यो के भन्छ प्रश्नहरू उठ्छ। त्यही भएकोले गर्दाखेरि हामीले ग्रन्थ सबै पढ्दाखेरि चाहिँ त्यसरी पढ्ने हो। अनि र हामीले पाठ पूजा गर्दाखेरि चाहिँ मृतक भएको मान्छेलाई त्यसरी सहयोग पुग्छ। अब तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरू आफ्नो तर्फबाट जति आफूले जानेको छ हृदयदेखि नै प्रार्थना गर्ने, उसको मृतकको लागि एउटा प्रार्थना गर्ने, जति आफूले सिकेको छ, जति आफूले बुझेको छ त्यो अनुसारले प्रार्थना गर्ने। एकचोटि भए पनि यहाँ बसेर चाहिँ शान्त हिसाबले चाहिँ मनी पढिदिने होइन। यहाँ तपाईँहरू सबै आउनुको कारण नै खास गरी एकछिन भए पनि मनी पढिदिनुहोस्, एकछिन भए पनि उहाँ मृतकको लागि एउटा राम्रो प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ अब हामीले सबैले इन्भाइट गरेको होला होइन। यहाँ त अब गाउँ त हाम्रो गाउँघरतिर चाहिँ कस्तो हुन्छ भने मनी पढ्नुलाई बोलाएको हुन्छ, तर टन्नै खाएर ल आज चाहिँ फल्ना ठाउँमा व्यवहार आयो भनेपछि चाहिँ एकदमै रमाइलो पो सोध्छ क्या त्यो चाहिँ। अनि त्यसपछि अब केही पार्टी खानु पर्ने, खै मान्छे नै मरेको छैन, पार्टी पनि खानु पाएको छैन भन्ने खालको पहिला त्यस्तोहरू खानु पनि हुन्थ्यो कि कति कति ठाउँमा चाहिँ। तर खास चाहिँ भन्ने हो भने चाहिँ मान्छे मरिसकेपछि पहिलेदेखि नै उसलाई यत्रो दुःख परेको छ, त्योमाथि फेरि अर्को आर्थिक दुःख किन बोकाउने त होइन। त्यो त खास त राम्रो त होइन, तर गर्दाखेरि राम्रो। मृत्यु भएर गइसक्यो, मृत्यु भएर गइसकेपछि मृत्यु भएर गइसकेको व्यक्तिलाई हामीले सहयोग गर्ने भनेको नि यो 49 दिनभित्रमा हो। 49 डेजभित्रमा जति सहयोग गर्छ गर्छ। त्यो पछाडि उहाँले कुनै न कुनै जन्म लिइसकेको हुन्छ। 100% चाहिँ हुँदैन है फेरि जन्म लिइसक्यो भनेर, किनभने भर्दोमा उसको आफ्नो कर्म अनुसारको कति घुमिरहेको हुन्छ थाहा हुँदैन। तुरन्तै फेरि अर्को जन्म लिने को पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। जस्तै हामी मनुष्यमा जन्मिने हामीसँग कर्म छ, तर अब कोख पाउनु पऱ्यो नि त। अझ आजकल त के के भन्छ अरे, त्यो के के दबाईहरू लगाएर आजकल त बच्चा पनि दुईवटा मात्रै जन्माउने, अब कोही त बच्चा एउटा मात्रै जन्माउने होइन। त्यो पनि आजकल झन् कि विभिन्न प्रकारको प्रोटेक्सनहरू के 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 भनेर आज बच्चा जन्मिँदैन नि आजकल त। भइसकेपछि त हामी त मान्छे जन्मिने बाटो त सकिसक्यो। त्यो माथि अब म एकजना लामा अब बिहा गरेको छैन होइन, अब फेरि त्यहाँ पनि अवसर त्यहाँ छुट्यो फेरि एरोप्लेनसँगै यत्तिकै बसिरहेको छ, त्यहाँ पनि छैन। भइसकेपछि मान्छेको जन्म लिने बाटो त अझै पनि कम्ती हुँदै हुँदैछ क्या। भन्नुको अर्थ के भन्दाखेरि वर्धमा मान्छेले जन्म लिने एउटा कर्म कमाए तापनि जन्मिनुको लागि एउटा केन चाहिन्छ क्या, ग्युदम केन भनेर भनिन्छ, हेतु र प्रत्यय भन्छ नि, कज एन्ड कन्डिसन अङ्ग्रेजीमा भन्छ नि। कज हामीसँग जन्मिने कज छ, बिउ छ, तर कन्डिसन आमाको कोख हो नि त। आमाको कोखमा त हामी पोस्ने हो, तर म पोस्नेको क्षमता छ, तर पोस्ने ठाउँ चाहियो नि त। त्यसलाई चाहिँ कन्डिसन भन्छ क्या, त्यो जग्गा, फिल्ड। जस्तै अब मैले भनौँ यो चामल यहाँ भइरहेछ, यो चामल त यहाँ राखेर त भएन नि त, यो चामल त खास गरी जमिन उम्रिँदैन यतिकै राख्यो भने। यो चामलबाट अर्को चामल उम्राउन लागि त मैले यो चामल लगेर जमिनमा हाल्नु पर्यो, अनि नै जमिनबाट आउँछ। त्यस्तै प्रकारले हामीसँग यो चामल जस्तै गरेर हामीसँग सबै माने बुद्ध हुने सिप छ। त्यस्तै गरेर वर्धमा पुग्यो भने मनुष्य हुने एउटा सिप हुन्छ भने मनुष्यबाट जन्मिनको लागि फेरि पनि आमाको कोख चाहिन्छ क्या। त्यही प्रकारले अब त्यो पाउनु गाह्रो छ। त्यो भएको हुनाले गर्दाखेरि पाउनु नसकेर वर्धमा धेरै समयसम्म घुमेर बसेको पनि हुनसक्छ। तर ज्यादा जस्तो म्याक्सिमम र मिनिममको हिसाब कुरा गर्ने हो भने म्याक्सिमम जस्तो चाहिँ एउटा जन्म लिइसकेको हुन्छ 49 दिनसम्ममा। त त्यो 49 दिनसम्ममा राम्रो जन्म लियोस्, राम्रो पुण्य के भन्छ, राम्रो ठाउँमा जन्म अब सर्वप्रथम त बुद्धत्व प्राप्त होस्, भर्दोबाट मुक्त भएर जाओस् भन्ने हो। नम्बर 1 चाहिँ पूजा गर्दाखेरि हामीले प्रार्थना गर्नु हो। सुखवती भुवनमा जन्म लियोस्, देवाचिङ सिंह के भएर स्यो भन्छ नि हामीले त, सुखवती भुवनमै जन्म लियोस् भन्ने हो नि त। सुखवती भुवन भनेको चाहिँ कहाँ हो भनेर भन्दाखेरि यहाँ अमिताभ बुद्धको स्थानमा। हामीले गुम्बामा हरेक घरमा तपाईँहरूले ध्यान दिएको होला, 3टा फोटो राखेको हुन्छ मूर्तिहरू थङ्गा क्या, ऊ मूर्तिहरू जस्तै यहाँबाट 3टा मूर्ति राखेको छ, तपाईँहरूले आफ्नो घरमा पनि छेउछाउमा 3-3वटा मूर्ति राखेको होला। 3टा मूर्ति राख्नुको कारण के हो त भनेर भन्दाखेरि हाम्रो गन्तव्य, हाम्रो टार्गेट भनेको बुद्धिस्टको टार्गेट, हाम्रो भन्दा बुद्धिस्टको टार्गेट भनेको चाहिँ जाने ठाउँ अन्तिम उहाँको स्थानमा हो, अमिताभ बुद्ध भन्छ होइन, उहाँको स्थानमा। अब उहाँको स्थानमा पुग्ने टार्गेट हो। अनि हामीले प्रार्थना गर्दाखेरि कि सङ्घी सिन्धु के भएर देवा चिङ्गी सिन्धु के भएर भनेर चाहिँ हामीले प्रार्थना त्यही हो। अमिताभ बुद्धको जन्ममा स्थान जन्म के भन्छ स्थानमा जन्म होस्, उहाँको स्थानमा जन्म होस् भन्ने हामीले प्रार्थना गर्ने। तर प्रार्थना गरेर मात्रै त पुग्दैन, त्यहाँ पुग्नको लागि धेरै धेरै कुराहरू पुग्नुपर्ने हुन्छ। र त्यही भइसकेपछि दोस्रोमा चाहिँ के हुन्छ भने हाम्रो त्यहाँ 3टा मूर्ति भएको पहिलो उहाँ भयो, दोस्रोमा चेन्रेसी अवलोकितेश्वर। उहाँ चाहिँ के हुन्छ भने उहाँमा चाहिँ एकदमै अपार करुणा भोगेको एउटा भगवान हो, करुणाको देवता भनेर भनिन्छ, करुणा भएको। उहाँ चाहिँ संसारलाई छ्यापेर बसेको छ, तर उहाँको मूल स्थान चाहिँ कहाँ हो त भनेर भन्दाखेरि सम्भोगकाय। उहाँ चाहिँ धर्मकाय भन्छ भने उहाँ चाहिँ सम्भोगकाय। सम्भोगकाय भनेको यो संसार पनि पर्छ भने भर्दो चाहिँ विशेष गरेर पर्छ क्या, उहाँको भर्दोको मूल एरिया चाहिँ उहाँको पर्छ। त्यही भएकोले गर्दाखेरि मान्छे मर्नु साथ हामीले ओमने पेमे पढ्नु, मनी पढ्नु भन्छ नि, भन्नुको अर्थ के हो भन्दाखेरि उहाँको एरियामा पुग्यो नि त। अब अमेरिकामा आयो भने त हामीले ट्रम्पलाई त सम्मान गर्नुपर्छ नि त, अमेरिका आउनु पऱ्यो भने कि, किनभने त अमेरिका त ट्रम्पको एरिया थियो, छ अझै 2 महिना जति होइन, त्यो पछि जो बाइडन आउने भयो नि त। भनेपछि उसको एरिया आइसकेपछि उसलाई हामीले सम्मान गर्नुपर्ने, जस्तै बर्दमा पुग्दाखेरि चाहिँ विशेष गरेर चेन्रेसीको सम्मान गर्नुपर्छ, चेन्रेसीको मन्त्र जाप गर्नुपर्छ, उहाँलाई नै सम्मान के भन्छ उहाँको मन्त्र जाप गर्नुपर्ने हुन्छ। सम्भोगकायको भगवान हो उहाँ, बर्दोको भगवान हो उहाँ। त्यही भएकोले दोस्रोमा चाहिँ सम्भोगकायको फोटो राखेको हुन्छ, त्यो चाहिँ दोस्रो लेभलको भयो। यहाँ 3टा फोटोमा दोस्रो भएन। अब तेस्रोमा चाहिँ आएपछि पुगेपछि विशेष गरेर के हुन्छ भने शाक्यमुनि बुद्धको आउँछ। शाक्यमुनि बुद्ध अथवा अहिले हाम्रो हिमाली भेगको लागि हो भने चाहिँ गुरु पद्मसम्भव, गुरु पद्मसम्भव र शाक्यमुनि बुद्ध दुइटै अनि टुल्कुमा भनिन्छ निर्वाणकायमा। निर्वाणकाय भनेको उहाँ चाहिँ के भन्दाखेरि विशेष गरेर यो संसारमै आएर अनि लीला प्रदर्शन गरेको, हाम्रै लागि अब धर्मदेशना दिनुहुने, हाम्रै लागि चाहिँ उहाँले कष्ट गर्नुभएको, हाम्रै लागि चाहिँ विशेष गरेर उहाँले चाहिँ देशनाहरू अब धर्म प्रचार होइन सबै कुरा चाहिँ हाम्रै लागि उहाँले प्रत्यक्ष रूपमा दिनुभएकोले गर्दाखेरि उहाँ चाहिँ निर्वाणकाय हाम्रो लागि उहाँ चाहिँ एकदम सजिलो। पहिला हामीले निर्वाणकायको भगवान्लाई सम्मान के भन्छ शरण गर्नु सक्नु पर्यो टुल्कुलाई, त्यसपछि अलिक माथि गएर लोङ्कुलाई अथवा चाहिँ अवलोकितेश्वरलाई, त्योभन्दा पनि माथि गएर चाहिँ अनि धर्मकाय छोकुलाई, भनेपछि छोकु लोङ्कु टुल्कु, धर्मकाय, सम्भोगकाय, निर्वाणकाय, त्यो तिनवटा त्यो प्रकार त्यो हाम्रो टार्गेट हुने भएकोले गर्दा अनि हाम्रो हरेक रुममा चाहिँ त्यो दिमागमा चाहिँ हाम्रो दिमागमा चाहिँ त्यो प्रकारको टार्गेट आओस् है भनेर अनि 3-3वटा फोटो राख्ने हो हामीले चाहिँ होइन। अब त्यो पनि बुझ्नु जरुरी छ, किनभने यी सबै कुराहरू चाहिँ हामीले अब दैनिक जीवनमा पाठ पूजा गरिरहेको हुन्छ, तर त्यो थाहा हुँदैन नि त हामीलाई। अब त्यो सबै कुराहरू अब विशेष गरेर अहिले यहाँ चाहिँ हाम्रो टार्गेट चाहिँ के हो भनेर भन्दाखेरि मृत्यु भएको मान्छे, मृत्यु भएर गइसकेको व्यक्ति चाहिँ उहाँको स्थानमा पुर्याउन सक्ने प्रार्थना गर्ने, त्यो नसके तापनि चेरेसीलाई प्रार्थना गरेर उहाँको पाठ पूजा गरेर अनि यो जुन 100वटा देवताहरू छ, 42वटा शान्ति देवता र 58 क्रोध देवताहरूलाई विशेष प्रार्थना गरेर अनि त्यहाँबाट उद्धार गराउने, उहाँबाट के भन्छ रेस्क्यु गराउने भनौँ न, त्यो गराउने उपाय। अब त्यो पनि सकेन भने अनि चेरेसीलाई प्रार्थना गरेर उहाँलाई चाहिँ राम्रो मार्गमा पठाइदिनुहोस् है, उहाँलाई चाहिँ राम्रो बाटोमा डोराइदिनुहोस् है भनेर प्रार्थना गर्ने चाहिँ अहिले यो समय क्षण हो। त्यो भएको हुनाले गर्दाखेरि सबैजनाले आफ्नो ज्ञान अनुसारको, आफ्नो लेभल अनुसारको जति सक्छ आफूले हृदयदेखि नै एक माला मात्रै भयो भने माला एकदमै ध्यान दिएर चाहिँ उहाँलाई चेरेसीले प्रार्थना गरेर अनि पूर्व डोमा जो मृत भएर जानुभएको छ, पूर्व डोमा तामाङज्यूको नाममा उहाँलाई प्रार्थना गरेर मजासँगले एक क्षण भनेको 7 मिनट, 5 देखि 7 मिनट लाग्छ।
त्यति चाहिँ तपाईँहरूले यो बिचमा समय दिएर प्रार्थना गरिदिनु भयो भने त्यो सबभन्दा ठुलो तपाईँको सहयोग हुनेछ, योगदान हुनेछ। अनि त्यसको साथसाथै अब तपाईँहरूको आफ्नो यहाँ सिस्टम अनुसारको होइन के के सहयोग गर्नु सक्नुहुन्छ त्यो सहयोग गर्ने भनेको आफ्नो ठाउँमा छ, तर धार्मिक हिसाबले सहयोग गर्ने भनेको चाहिँ त्यो हो। अब ती कुराहरू छ। अहिले हामीले यहाँ पाठ पूजा गरिरहेको। अनि यहाँबाट अब भरे पूजा गर्दै गर्दाखेरि अहिले एकछिन नेटेन भन्ने आउँछ। नेटेन भनेको चाहिँ के भनेर भन्दाखेरि अब विशेष गरेर मृत्यु भएको व्यक्तिले हामीले यहाँ बोलाउँछौँ, बोलाएर उहाँलाई फर्स्टमा वाङ अभिषेक गर्छौँ। उहाँलाई वाङ अभिषेक गरिसकेपछि उहाँ मृत्यु भइसकेको उहाँलाई चाहिँ राम्रोसँग बुझाउँछौँ। बुझाइसकेपछि अनि उहाँको आत्मालाई हामीले ने भनेको चाहिँ ठाउँ, जस्तै उहाँको ठाउँ हो नि त, उहाँको ठाउँसम्म पुर्याउने हामीले प्रयास गर्छौँ पाठ पूजाद्वारा। के हामीले उहाँलाई चाहिँ अब समातेरै पुऱ्याउने त कुरा आउँदैन के अरे, अब त्यहाँ उहाँलाई चाहिँ अब के भन्छ सुनाएर बुझाएर उहाँलाई चाहिँ अभिषेक ज्ञानद्वारा चाहिँ उहाँले चाहिँ अब प्रार्थना गरिसकेपछि उहाँले पनि भित्र अब श्रद्धा जगाउन सक्यो भने अनि उहाँ यो स्थानमा जान सक्नुहुन्छ है। त्यो भएकोले हामी त्यो काम गर्छौँ। अहिले ने ठेन भनेको, ने भनेको चाहिँ स्थान, ठेन भनेको चाहिँ पुऱ्याउने अथवा चाहिँ लिड गर्ने। हामीले त्यो लिड गर्ने काम चाहिँ अहिले गरिरहेका छौँ। विशेष गरेर अहिले हामी
साढे
साढे तिनको अवधिमा हाम्रो यहाँ नेटेन भन्ने आउँछ। त्यो बेलामा हामीले त्यो पाठ गर्छौँ। भनेपछि हामीले यहाँ अहिले जति पनि मान्छे मृत्यु भइसकेपछि हामीले पाठ गर्ने पूजा चाहिँ हरेक पाठहरूको कारण छ। कारण किन छ भनेर भन्दाखेरि मृत्यु भएर गइसकेको कारण सबै एउटा एउटा त्यो गर्नुको कारण त्यो त्यहाँ फाइदा हुने र त्यो गरिसकेपछि उहाँलाई त्यो मृत भएको व्यक्तिलाई फाइदा हुने डाइरेक्ट लाग्ने भएकोले गर्दाखेरि हामीले चाहिँ पाठ पूजा गर्ने हो। बत्ती बाल्नुको पनि कारण छ। त्यसै गरेर अहिले यहाँ लामाहरूले ल्याएर यसरी पाठ पूजा गर्नुको पनि कारण छ, व्रत थोटल पढ्नेको कारण छ होइन, मान्छेको मृत्यु भइसकेपछि लास जलाउनेको पनि कारण छ। त्यो सबै दानको हिसाबमा जान्छ, त्यो सबै एउटा पुण्य सञ्चय गर्नेको हिसाबमा जान्छ। त्यो भएकोले हामीले 49 दिनसम्म चाहिँ हामीले पाठ पूजा गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो। यो ग्रन्थ अनुसारको एउटा एकदम पवित्र विधि हो यो, हामीले यसलाई गर्नुपर्छ। यो गर्नको लागि फेरि लामै हुनुपर्छ भन्ने छैन है। तपाईँहरूले पनि भोलितिर सिक्नुभयो जान्नुभयो भने तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। यो त अहिले तपाईँहरूले गर्नु नसकेको खण्डमा, तपाईँले नजानेको खण्डमा पो हामी लामा मान्छे एकजना आएर चाहिँ अब यहाँ यो पाठ पूजा गरिदिनु परेको छ। खास त यो सबै कुरा त मृत्यु भएर जाने व्यक्ति खुदले गर्ने हो। जीवित हुने समयमा खुदले कमायो भने मृत्यु हुनुभन्दा अगाडि नै उहाँले उहाँको स्थानमा पुगिसकेको हुन्छ। आज तपाईँ हामी उहाँको स्थानमा पुग्नुको लागि हामी मर्नुपर्छ भन्ने छैन। हामी जीवित हुने समयमा नै हामीले साँच्चीकै आफ्नो मनलाई शुद्ध पार्न सक्यो, आफ्नो मनलाई चाहिँ एकदमै रिस राग मोहदेखि टाढा लान सक्यो भने अनि हामी उहाँसँग प्रत्यक्ष रूपमा हामीले भेट्न सक्ने, प्रत्यक्ष रूपमा हामीले उहाँको ज्ञान हामीले अनुभव गर्न सक्ने कुरा हो। उहाँ भनेको चाहिँ उहाँको त फेरि यस्तो टिकट काटेर भिजा लिएर जाने ठाउँ होइन नि त, यो त उहाँ त हामीले आफै बसेको ठाउँमा बनाउन सक्ने स्थान हो, त्यो अनुभव गर्ने कुराहरू हो क्या त्यो चाहिँ। त्यो भइसक्यो। अब मृत्यु जीवित हुने समयमा हामीले केही गर्नु सकेन, तर कहीँ हदसम्म हामीले कोसिस गऱ्यौँ, गुम्बा आउने, अङ्ग अभिषेक लिने, मन्त्र जाप गर्ने, पाठ पूजा गर्ने, ध्यान तपस्या गर्ने, हरेक कुराबाट हामीले चाहिँ जीवित हुने समयमा कहीँ हदसम्म कोसिस गऱ्यौँ, तर हामीले त्यस जीवित हुने समयमा उहाँको स्थानमा पुग्न सकेन, उहाँको ज्ञानलाई अनुभव गर्न सकेन भने मृत्यु हुनु साथ अनि त्यहाँबाट चाहिँ अनि फेरि के भन्छ पञ्चबुद्धलाई चिनेर त्यहाँदेखि फेरि के भन्छ उहाँको ज्ञानहरू अनुभव गर्न सकिन्छ मृत्यु हुनु साथ। यदि त्यस्तो नसकेको खण्डमा पनि अनि 21 दिनसम्ममा के भन्छ यसको उहाँको ज्ञान अनुभव गर्न सकिन्छ। 21 दिन पनि हामीले त्यो गर्नु सकेन भने पनि हामीले फेरि पनि अर्को जन्म मानिसकै जन्म लिन सक्यो भने हामीले अहिले सिकेको कुराहरू अर्को जन्ममा सजिलोसँग सिक्न सक्ने, सजिलोसँग बुझ्नु सक्ने हुन्छ। त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ क्या हामीले पढाइलाई, त्यो ज्ञानलाई, त्यो शिक्षालाई कन्टिन्यू गर्न सक्ने भएकोले गर्दा हरेक कुरा सजिलो हुन्छ। आज हामीले कतिपय ठाउँमा देख्छौँ नि, तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, फल्न त कति ट्यालेन्ट छ नि, ऊ त एकैछिनमा सिक्छ भन्छ नि। त्यो अहिले ट्यालेन्ट भएको मात्रै कुरा होइन, उसले पहिलो जन्म त्यो गरिसकेको कामहरूलाई उसले फेरि दोहोऱ्याउँदाखेरि छिटो सिक्ने कुरा भयो क्या त्यो। हामी अहिले सजिलैसँग रिस उठ्छ, सजिलैसँग निन लाग्छ, किन भन्दाखेरि हामीसँग त्यो रिस राग मोहको त्यो बानी चाहिँ अनादिकालदेखि हामीले गर्दै आइरहेको त्यो बानी हामीसँग छ नि त। त्यो बानी भएकोले गर्दाखेरि अब त्यो बानी सजिलैसँग हामीले दोहोऱ्याउन सकिन्छ क्या। त्यसै कारणले गर्दाखेरि अब हामीले यो बानीहरूलाई चाहिँ छोडेर, यो हेबिटलाई छोडेर हामीले नयाँ हेबिट बसाउनु पर्यो।
गुम्बा आउने हेबिट बसाउनु पर्यो। गुम्बा मात्रै आएर, गुम्बामा आएर मात्रै भएन, हरेक कुराको एउटा के होला, यो के होला, यो के होला भनेर त्यसरी आफ्नो मनमा एउटा जिज्ञासा ल्याउन सक्नु पर्यो। जिज्ञासा मात्रै ल्याएर भएन, उहाँको रूप बारेमा डिटेल बुझ्न सक्नु पर्यो, होइन? डिटेल बुझेर मात्रै भएन, उहाँको बुझिसकेपछि यदि तपाईँलाई मन पर्यो भने उहाँको मन्त्रहरू जप साधनाहरू आफ्नो एउटा भगवान्को चाहिँ अब एउटा मन्त्र लिएर अनि आफूले दैनिक जीवनमा बिहान भए पनि, बेलुका भए पनि, दिउँसो भए पनि अब दिनछिन दुई ठुक भन्छ, दिन रात तिन, के भन्छ समय निकालेर हामीले पाठ पूजा गर्ने, जप साधना गर्ने। त्यस्तो गर्न नसके तापनि बिहान एकछिन भए पनि हामीले त्यो मन्त्र जाप गर्ने, पाठ पूजा गर्ने, अनि विशेष गरेर आफ्नो मनलाई शुद्ध राख्ने। किनभने बुद्धको मूल सिद्धान्त त मनलाई नियन्त्रणमा राख्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि आफ्नो मनलाई नियन्त्रण राख्न सक्यो भने अनि सबै कुरा चाहिँ एउटा सजिलोसँगले के भन्छ प्राप्त गर्न सक्ने भएकोले गर्दा सर्वप्रथम चाहिँ आफ्नो मनलाई शुद्ध राख्ने र दोस्रोमा चाहिँ हामीले अनि दैनिक जीवनमा मन्त्र जाप गर्ने। त्यति गर्न सक्यो भने हामीले अनि जीवनमा बिस्तारै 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 त्यसलाई डेभलप गर्न सक्छ क्या, विकास गर्न सकिन्छ। त्यस्तो कुराहरू छ। आजलाई अब हाम्रो फेरि अर्को पूजाको सेसन हुन लागेकोले गर्दाखेरि हामी यति नै अन्त गरौँ। यो यस्तो खालको कुराहरू, जिज्ञासाहरू, क्वेसनहरू तपाईँहरूको छ भने पनि हामीलाई होइन अहिले सोद्धाखेरि हुन्छ, अथवा भरे छुट्टी भइसकेपछि तपाईँहरूको क्वेसनहरू सोद्धाखेरि पनि हुन्छ। तपाईँ हामी डिस्कस पनि गरेर यो कुराहरूलाई चाहिँ केही कुराहरू जान्न सकिन्छ है। तपाईँहरूको केही क्वेसन छ, जिज्ञासा छ, मनमा लागिरहेको हुन्छ नि कुरा, ओ यो के होला, यो किन गर्छ होला, यो किन यसको बारेमा बुझे हुन्थ्यो, यसो किन गरे होला, यो किन भएन होला भन्ने टाइपको मनमा जिज्ञासा छ भने पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ है त। हस्, धन्यवाद।